यस्तो सरकार पनि काम लाग्छ त? यो त के भने अध्यादेशको विरोध गर्नु त प्रतिपक्षको त कामै हो। एउटा पनि होइन भने देखाउनु त म प्रमाणित गर्दैछु। किन सिकाउनु त पऱ्यो नि पहिले। एकैचोटि जरिवाना ठोकिदिने, पैसै कमाउनुतिर लाग्छ। 5000 मारेको जिम्मा लिने मान्छेलाई 5001 भन्नलाई के छ र? म काट्नेले अलिअलि हात चाट्छ त। आखिरमा तपाईँले जरिवाना उठाएर ट्याक्स उठाएर कसलाई चाहिँ दिनुभएको छ? सबै आफै खानुभएको छ। भ्रष्टाचारको गन्ध निक्लिने हो भने ती कमिसन यति ठस ठस गनाएका छन्। नेपालको बारेमा विश्वका सुटरहरूले भनेका कथाहरू सुन्दाखेरि यहाँ कोही सुरक्षित छैन। दुइटैसँग सूचना पाउने भारत कति चलाक छ। ठुलालाई चैन्छ, सानोलाई मात्रै ऐन्छ। भारत चाहन्छ केपी ओलीलाई जसरी भए पनि तह लगाउँ। ठस ठस गनाएका छन् भ्रष्टाचार गरेर। किन सिकाउनु त पऱ्यो नि पहिले। एकैचोटि जरिवाना ठोकिदिने, पैसै कमाउनुतिर लाग्छ। चरै खाने, चरी खाने, मुसे खाने, जहाँ पनि पैसा हेर्नुहोस् त। एउटा देखाउने हुन्छ जुत्तामा कति कमिसन खायो भनेर। त्यहाँ अस्तिबाट टिभीमा हेर्दै थिएँ मैले, कोका कोलामा कति खायो कमिसन भन्दै, जे भने ब्रस गर्छु बिहानै उठेर ब्रस किन्दा पनि त्यसमा कमिसन छ, ट्याक्स छ हेर्नुहोस्, पेस्टमै ट्याक्स छ, जे खायो त्यसमै ट्याक्स छ हेर्नुहोस् त, जे लगायो त्यसमै ट्याक्स छ, हिँडेको ठाउँमा ट्याक्स छ। सडक ट्याक्स त छ, तपाईँले पेट्रोल गरेर हेर्नु भने सडकको ट्याक्स पनि छ, रोड ट्याक्स पनि छ, त्यहाँनिर पुल ट्याक्स पनि छ। त्यही सडकको पुल त हो नि फेरि होइन। यस्ता ट्याक्स लेख्ने भने 46 किसिमको ट्याक्स। नेपाल त ट्याक्सले गर्दाखेरि थिचिँदा थिच्दा हुन्छ। यो सबै कुरा अब यो जरिवाना पनि त्यस्तै भयो। यो जरिवाना हटाउनुहोस्। आखिरमा तपाईँले जरिवाना उठाएर ट्याक्स उठाएर कसलाई चाहिँ दिनुभएको छ? सबै आफै खानुभएको छ। मिना गर्नुहुन्छ, ट्याक्स उठाउँछ उठाउँछ ठुल्ठुलो मान्छेसँग, अनि एउटा कमिटी बनाउनुहुन्छ, सब मिना अरबौँ अरबौँ ट्याक्स मिना गरिदिनुहुन्छ तपाईँहरूले। अनि जनतासँग चाहिँ ट्याक्स बरु तपाईँले हो सचेत गराउनु पाइन्छ, जेल हाल्न पाइँदैन। त्यहाँ जेल हाल्ने कुरा यति वर्ष कैद भन्ने कुरा र यति पैसा जरिवाना कुरा हटाउनुहोस्, सचेत गराउने भन्नुहोस्, क्या राम्रो हुन्छ त्यो विधेयक। त्यो विधेयक हेर्नुहोस्, मान्छे बिना हल्ला गर्छन्, ठिक छैन होइन। त्यहाँ जे नगर्नु भनेपछि त गर्नु हुँदैन नि वास्तवमा। त त्यसको लागि 5 लाख जरिवाना ठोकिदिने, 5 वर्ष जरिवाना के अरे कैद राखिदिने, म शासन गर्न आएको तिमीहरूलाई, तिमीहरू चाहिँ रैती हो भन्ने खोज्नु पाइन्छ। तिमीहरूले आफैले गर्दा फेरि हुने, अस्ति आयो नि कुरो, त्यही शासकका अगाडि पछाडिका डनहरूले बोल्दा चाहिँ फेरि हुने, त्यही शासकका डनहरूलाई अनेक मुद्दा लाग्छ सफाइ पाउने। अनि सर्वसाधारण मान्छेलाई मुद्दा लाग्दाखेरि ऊ चाहिँ जेल बस्नुपर्ने। जेलमा अहिले हेर्नुहोस् 80% जेलमा बस्ने कैदीहरू परिबन्धमा परेर जेल परिरहेछन्। म त के भन्छु भने जेलमा परेको एकपल्ट सबैलाई निकालिदिनुहोस्, जेलबाट एकपल्ट सबै सत्ता परिवर्तन होस्, जेलबाट एकपल्ट सबैलाई निकालिदिने। हेर्नुहोस् सबैलाई निकालिदिने हो है, सबैलाई जेलबाट निकालिदिने हो। यो जरिवाना सरिवाना पनि जुन छ नि ट्याक्स स्याक्स गरेछ नि, ट्याक्स मिना गर्ने चलन ट्याक्क रोक्नुपर्छ। पहिले पहिले 10 वर्ष अगाडिदेखि मिना भएको सबै फिर्ता ल्याउनुपर्छ, त्यो गलत गरिरहेछ। अरूसँग चाहिँ एक एक रुपियाँ बुन्द बुन्द निक्लेर समुद्र बन्छ भन्छ, अनि समुद्र बन्ने बेला समुद्रै व्यापारलाई जिम्मा लगाइदिन्छ फेरि सरकारले। अनि यस्तो सरकार पनि काम लाग्छ त? तपाईँले आफै हेर्नुहोस्, तपाईँले त अध्ययन गर्नुपर्छ नि त।
होइन डाक्टर साहब, अहिले अघिल्लो समय तपाईँ यो अलिकति राष्ट्रको संवेदनशीलतालाई बुझेर एउटा खालको समीकरण बनेको हो भन्दै हुनुहुन्छ, फेरि अहिले यो सरकार काम लाग्दैन भन्नुहुन्छ, विरोधाभास सुन्यो नि।
हो, सरकार बनाइदिएको त राष्ट्रियताको कुरा गर्दैछ, यहाँ आर्थिक कुरा तपाईँले गर्नुभयो नि। फेरि आर्थिक सवालमा चाहिँ यिनीहरू सुध्रिनुपर्छ भनेको हो। अब यिनीहरू दण्ड लगाएर जनतासँग पैसा सोसियल मिडियामा लेखेको भरमा
25 लाखदेखि 5 वर्ष जेल सजाय, करोड करोडका जरिवाना,
हो, लेखेको भर त्यहाँ त्यो पैसा पनि कमाइ हुँदैन हो। तपाईँले त त्यो कमिसन खाएर केबल कारको स्विट सेयर लिनेहरूलाई कारवाही गर्नुहोस् न पहिले। त्यहाँनिर कसले कसले केबल कार कहाँ कहाँ बन्यो त्यसको स्विट सेयर कसले लियो त्यसलाई चाहिँ कारवाही गर्नु त रवि लामिछानेलाई गरे जस्तै अन्त हुन्छ। त्यो चाहिँ नगर्ने। फेरि चन्द्रगिरीमा स्विट सेयर छैन, अहिले तपाईँले उहाँ कहाँ छ, खुब अहिले द्वन्द्व भइरहेछ नि त तपाईँले पाथिभराको, त्यहाँको उसमा स्विट सेयर छैन। अनि स्विट सेयर खानुमा नियम छ नेपालको कानुनमा छ त? छैन नि त। अब यस्तो के छ भने ठुलालाई चैन्छ, सानोलाई मात्रै ऐन्छ, त्यो चाहिँ गलत हो। तर राष्ट्रियताको मामलामा भारत र चीनले हामीलाई पेल्न खोज्दैछन्। त्यस्तो अवस्थामा अमेरिका, यो नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, तीन ढुङ्गा बिचको तरुल हो। नेपालले नेपालको प्रजातन्त्र रक्षा गर्न कसैलाई माया दया छ भने त्यो अमेरिकनहरूलाई छ भन्न मैले खोजेको। त्यो भनेको राष्ट्रियताको हो।
त्यो राजनीतिक सवालको कुरा भयो, भूराजनीतिक सवालको कुरा पनि भयो।
यो चाहिँ आर्थिकले चाहिँ लुट्न पर्छ, लुट्न पाए लुट कान्छ भने एउटा कसले पशु संसारले किन लेख्छ?
अब त्यो जगमा बनेको यो सरकार धमाधम लुट्न थाल्यो, लुट्ने कुराको त सहन सक्ने कुरा भएन भन्ने तपाईँको कुरा आयो।
हो भएन हो।
डाक्टर साहब, एउटा कुरा नि, यो लुट्ने भने जस्तो पशुपति शर्माको गीत जस्तो जुन अहिले शासन व्यवस्था, प्रशासन, राज्यका संयन्त्र चलिरहेछन् नि, यसमा नेता चाहिँ अलि बढी ठुलो घोटालामा जोडिँदै आएका छन् विगतदेखि। छोरीलाई जहाज दाइजो दिनेदेखि सहकारीको सम्पत्ति देख्नै नहुनेसम्मको प्रवृत्ति देखा पर्यो। यो रवि लामिछानेको मुद्दा चाहिँ अब कपाल फुल्ने हो कि यो कहिलेसम्म कतिसम्म जाने हो, कति लामो जाने हो, भन्ने खालको कोणबाट समाचारहरू बनेका छन्। बसहरू पनि त्यसरी आउन थाले। के देख्नुहुन्छ यो सहकारीको रकम अपचलन गरेको रकम कसरी फिर्ता हुन्छ, पीडितले कसरी न्याय पाउँछन्, यो लामिछानेको कपाल फुल्छ कि फरफारक हुन्छ, के देख्दै हुनुहुन्छ? मान्छे किन यो विषयमा गन्जागोलमा परिराखेका छन्?
यसमा सुन्नुहोस्, दुईटा कुरा गऱ्यो भने सकिन्छ, धेरै भन्नै पर्दैन। जसले जसले सहकारी लुटेका भन्ने आरोप लागेको छ तिनीहरू सबै सम्पत्तिलाई सरकारीकरण गरेर बेचेर त्यो पैसा तिर्यो भने तिरिन्छ है। म एउटा भने जसको जसको सम्पत्ति छ नि त्यो यहाँ छ, कसैले भन्छन् मलाई निकालिदिनुहोस् जेलबाट, म 3 महिनाभित्र सबैको तिर्दिन्छु बेचेर भन्छन्, कसैले भनी पनि रहेछन्। फेरि त्यो मैले भनेको होइन, फेरि उनीहरूले भनी पनि रहेछन्। त्यसै उनीहरूको सम्पत्ति बेचेर सरकारले सरकारीकरण गरेर बेचेर फेरि त्यसमा कमिसन खाने होइन नि फेरि, किनकि अब बेच्नु पायो भन्दैमा फेरि बतासलाई यो के अरे राजदरबार चाहिँ त्यहाँनिर ठेक्कामा त्यो करोडको कौडीको भावमा जस्तो बेच्नु चाहिँ पाइएन, चलन चल्तीको भावमा बेचेर तिर्दिने हो भने त्यो सम्भव छ एउटा। अर्को केस फुल्न छ कि भनेर रविको भन्ने हुन्छ। रविको केस फुल्ने बेला त छैन, 84को चुनावभन्दा अगाडि नै त्यसको रफादफा हुन्छ। तर त्यही पनि म के भन्छ, न्यायालयलाई केटाकेटीको खेल बनाए है रविले एकछिन अगाडि न्यायालयलाई म सम्मान गर्छु भन्छन्, त्यो कलमको मसी सुक्न पाएको छैन फेरि मुद्दा हाल्छन्। भनेपछि त्यो त्यस्तो नटवरलाल प्रवृत्तिको मान्छेहरूको बारेमा निर्णय गर्नलाई पेशीको पेशी हेर्न नमिल्ने तारिकको तारिक नराखेर अग्राधिकारमा राखेर एक हप्तामा सिनेमा गरिदिनुहोस् न, अनि ठिक लागिहाल्छ नि। ढिलो न्याय दिनु पनि अन्याय दिनु बराबर हो भने मैले भनेकै होइन, बौद्धिक मान्छेहरूले भने ढिलो न्याय दिनु भनेको पनि अन्याय दिनु बराबर हो। त्यसैले तपाईँले के गर्ने गर्नु बराबर भनेपछि तपाईँले जसरी मैले पहिले भनेको थिएँ एक महिनामा रविको पद चैट हुन्छ भनेको थिएँ, मेरो कुरा सुनेर त होइन, तर अदालतले त्यसलाई अग्राधिकारमा राखेर एक महिनाभित्रमै चैट गरिदियो होइन त, भन्नुहोस् त। भनेपछि अब तपाईँले के देख्नुहुन्छ भनेदेखि एक महिनाभित्रमा त्यो चैट त गर्यो, तर अब तपाईँले त्यहाँनिर हेर्नुहुन्छ त्यसै गरी तपाईँले भन्नुभयो नि केस फुल चाहिँ के हो, जसरी अग्राधिकारमा राखेको थियो त्यसरी नै यसलाई पनि अग्राधिकारमा राखेर छिटो छिटो पार गरिदिएन भने अदालत गइसकेपछि अदालत कछुवाको गतिमा हिँड्छ नेपालको भन्न थाल्यो भने बर्बाद हुन्छ नि। यो मेरो बदनाम हुँदैन, त्यो सिङ्गो अदालतको बदनाम त्यहाँको जसले सिग्नेचर गरेर त्यहाँ पोलिसी बन्छ तिनीहरूको हुन्छ। त्यसैले म प्रधान न्यायाधीशज्यूलाई अनुरोध गर्छु, यस्तो राष्ट्रिय इस्युको कुराहरू, अन्तर्राष्ट्रिय इस्युको कुराहरू, सडकमा जुलुस लगाउने खालका इस्युहरूलाई तपाईँले अग्राधिकारमा कोर्ट म्यारेज स्टाइलले गरिदिनुहोस् क्या, टक्कसँग फास्ट फास्ट गरिदिनुहोस्, पर्छन् नि। अनुहार नहेर्नुहोस्, करतुत हेर्नुहोस्, अनुहार नहेर्नुहोस्, करतुत हेर्नुहोस्। सेलिब्रेटी छ भन्दैमा अथवा मान्छेको जमात भिड ल्यायो भन्दैमा नतर्सिनुहोस्, कानुनले के भन्छ त्यही गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको केस पनि फुल्दैन, त्यो पैसा पनि उनीहरूले पाउँछन्। अब अरू ठाउँमा त मलाई त्यस्तो लागेर सबभन्दा गजब कहाँ लाग्यो भने नि बुटबलको, तपाईँलाई मैले बुटबलको केस भन्थेँ नि, बुटबलमा अलि उनलाई अलिक खतरा छ है भन्थेँ क्या मैले तपाईँलाई, बुटबलमा अलि उनलाई खतरा छ किनभनेदेखि त्यो रोशनी गुरुङ भन्नेले चाहिँ भनिरहेको छ 1 करोड त मैले बुझाइदिएकै हो लगेर, रवि लामिछाने को भन्ने थाहा पनि थिएन, पत्रिकामा आएपछि ए यो त ठुलो मान्छे रहेछ, पछि थाहा पायो भने उनले, सोझो मान्छे बिचरा, उनको आँसुले न्यायाधीश प्रभावित हुन्छन् कि रवि लामिछानेको 3 पटक वासिङ मेसिनमा धोएको बोलीको प्रभावले प्रभाव पार्छ न्यायाधीशलाई भनेको थिएँ मैले। 1 करोड ट्याक्कै जरिवाना के अरे धौडी राखिदिएर त्यो रोशनीवाला पैसा चाहिँ असुल हुने गरी त्यो 1 लाख 1 करोडको त्यही कुरा भने त्यो 1 लाख 1 करोड त राखिदियो धौडी, यति भएपछि नि रोशनी पनि उइनु उइनु भयो त्यो कम्ती त्यो 1 करोड त्यसबाट असुल भइहाल्छ भन्ने भयो उसलाई मनमा त हो। यतातिर ऊ पनि के भने मलाई तारिकमा छुट्न पायो भने तारिफ गर्न पाएको छन्, फेरि उनीहरू तारिकमा छोड्दा तारिफ गरिरहेको छन्, कसले त भन्दाखेरि कार्यकर्ताहरूले। हेर्नुहोस् फेरि धौडी राखेर तारिक छोड्ने काम, तारिकमा छुट्दाखेरि हेर्नुहोस् है बाहिर बसेर मुद्दा लड्न पाउने बित्तिकै त्यस्तो विजय भएको जस्तो जुलुस लगाउनु भनेको के त भन्दाखेरि उनीहरूलाई के थाहा थियो भने यो फस्छ, एक दिन एक दिन फस्छ, केही दिन भयो भने बाहिर बसेर पनि धन्यवाद भनेर उनीहरूले चाहिँ खुसी मनाएको मात्रै हो कि जस्तो मलाई लागिरहेछ। अब हेरौँ, अदालतले खुट्टा नकपायो भने त दुधको दुध पानीको पानी हुन्छ।
डाक्टर साहब, यो एउटा सन्दर्भ। अर्को सन्दर्भ, अहिले राजा ज्ञानेन्द्र धेरै नै सक्रिय भए भन्ने खालको चर्चा आइरहेको छ। राजनीतिक रूपमा दायाँ बायाँ शक्ति केन्द्र छरछिमेकी सबै मिलाए पनि आन्तरिक रूपमा पनि राति राति ज्ञानेन्द्रका ढोकामा पुग्नेहरूको सङ्ख्या राम्रै बढेको छ, राजनीतिक दलभित्र पनि बढेको छ, बाहिर पनि बढेको स्थिति छ।
त्यस कारणले अब परिस्थिति उनले आफू अनुकूल बनाए र अन्तिम छलफलका लागि उनी अहिले भारत दौडधुपमा छन्। अब युपीबाट उनी यो प्रोसेसलाई चाहिँ अन्तिम रूप दिने तयारीमा लागेका छन्। त्यो अन्तर्गतको दौडधुप हो ज्ञानेन्द्रको भन्ने एका थरीको बुझाइ छ। अर्का थरीको होइन, अब नाथ सम्प्रदायका जोगी साधुहरूलाई ढोग्नु राजाको कर्तव्य नै हो, यसलाई स्वाभाविक रूपमा धार्मिक भ्रमणका रूपमा स्वाभाविक भेटघाटको रूपमा लिनुपर्छ भन्ने खालको अर्को कुरा पनि छ। अहिले यो राजा ज्ञानेन्द्रको विषय राजा वरपर हिँड्ने बित्तिकै निकै ठुलो रूपमा चर्चा हुने गरेको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ ज्ञानेन्द्रको अहिलेको डुलघुमलाई? उहाँ किन युपी कुद्दै हुनुहुन्छ?
तपाईँ एक महिना अगाडिदेखि पनि मैले भनेको थिएँ त्यो खिचडो खाना बाँकी छ, त्यो खिचडो खाइसकेपछि काठमाडौँ आउनुहुन्छ, त्यो फेरि यहाँ हलचल हुन्छ, त्यतिखेरसम्म यहाँ म आउनुहुन्न भनेको थिएँ। ठ्याक्क अहिले हिजो समाचार आइसकेको छ, मैले एक महिना अगाडि भनेको कुरा ट्याक्कै पुग्यो। कुरा के हो भनेदेखि भुटानमा राजा गए, राजा के सम्मान पायो हो? भुटानले राजा जस्तो स्वीकार गरेको देखियो नि त। तपाईँ पनि त भुटान जानुभएको थियो, तपाईँलाई राजपरिवारमा मान्छे तपाईँ लिन त आएन नि एयरपोर्टमा, आएनन् होइन, तर उनलाई त स्वागत सम्मान भएन।
आएनन्, स्वागत सम्मान पनि भएन।
तर उनलाई त्यसरी स्वागत सम्मान भयो कि तपाईँले हेर्नुभयो भने राजकीय सम्मान गरियो। एक भारतमा अहिले खिचडो खाने पनि पहिले को गएर केपी ओलीले गएर त्यो खिचडो खान्थे, शेरबहादुर देउवाले गएर खान्थे र त्यो त राजपरिवारकै मान्छेले गएर खान्थे, राजाले नै गएर खान्थे। भनेपछि भारतले पनि राजालाई राजाकै रूपमा स्वीकार गरेको त प्रमाणित भयो नि यसले त। हिजो भुटान भनेको सानो देश यस्तो हुन्छ भन्ने भन्नेहरूलाई ग्रेटर इन्डिया भन्दैछ, त्यसले त लगेर खुवायो खिचडो। भनेपछि के हो त भन्दाखेरि खिचडो खाएर कहिलेकाहीँ साइत हुन्छ नि। तपाईँलाई थाहा छ गोरखनाथको, गोरखको कुरा हो, गोरखनाथले दिएको दही खाँदाखेरि पृथ्वीनारायण शाहको के भयो हालत देखिहाल्नु हो तपाईँहरूले, इतिहास साँचै छ। गोरखनाथले दिएको दही खान तल के धर्दाखेरि के भयो त भन्दाखेरि खा भन्दाखेरि बोलेको पुग्थ्यो, खुट्टामा झरो जाँदा इज्जत छ भने होइन त, कथा छ नि त। त्यही गोरखनाथको मन्दिरमा गएर अब अहिले उनले खिचडो खाँदैछन् भनेपछि के हुन्छ त अब खिचडो खाएपछि भन्नुहोस् त अब तपाईँले बोलेको पुग्छ। उसले हिजो अस्ति के बोलिसके, नासो दिएको हो मैले, नासोको अर्थ के हुन्छ, पछि फिर्ता गर्ने गरी भने उनको बोली अब उनी त्यहाँबाट फर्केर आएपछि पुग्छ कि भन्ने अनुमान गर्नुहोस्। यदि साँच्चीकै गोरखनाथलाई आस्था गर्ने मान्छेहरूले त बुझ्नुहोस् त, पृथ्वीनारायणसँग तुलना गरेर हेर्नुहोस्। त्यही भएर तपाईँलाई मैले भनेको थिएँ नि उहाँ यताउता किन घुम्यो, त्यो त्यहाँको आशीर्वाद लिएर आएर ढाक्क यहाँ के हुन्छ भन्ने अस्ति मैले भन्नै परेन। एकजना यो टिभीको के भण्डारीजी हुनुहुन्छ नि नाउँ, उहाँले भन्दै हुनुहुन्थ्यो, इन्टरभ्यू लिनुहुन्छ नि उहाँले कतै मिडिया भन्दै हुनुहुन्थ्यो, राजाले टक्कसँगले हनुमान ढोकानेरीबाट पैदल यात्रा गरेर पशुपतिको दर्शन गर्ने, केही नभन्ने, पशुपतिको दर्शन गरेर गएर बागमतीमा गएर पानी उठाएर कसम खाने, जनताको लागि म, राष्ट्रको लागि म, तपाईँहरू जनताको पक्षमा छु भन्ने, अनि जनतालाई लिएर पैदल यात्रा गरेर नारायणहिटभित्र पसेर ए साँचो ल्याए भनेर त्यो श्रीपेच निकालेर चट्ट लगाएर त्यहाँ गएर आदेश जारी गरिदिएपछि त्यहाँसम्म न सेनाले यो सरकारलाई सहयोग गर्छ न प्रहरीले गर्छ। मास राजा यति गते यसरी जाँदैछन् भनेपछि नेपालभरिबाट मात्रै होइन, विदेशबाट टिकट काटेर नेपालीहरू जसलाई चाहिँ यो गणतन्त्रपट्टि वाक्क दिक्क भएको छ तिनीहरू पनि आइपुग्छन्। आइपुगेपछि के हुन्छ भने भिड हुन्छ, यत्रो भिड, त्यो शिवरात्रिभन्दा ठुलो भिड हुन्छ हेर्नुहोस्। अनि त्यो भिडले के गर्छ भनेदेखि राजालाई थपक्क लगेर राखिदिनु सक्छ। यहाँ काँधमा बोक्नुपर्छ भन्ने बेलायतमा त राजालाई काँधमा बोकेर लगेको थियो 10 वर्ष पछाडि, यहाँ अलिक ढिलो भयो, त्यसरी पनि ल्याएर राखिदिन सक्छन्। तर राजाले फेरि त्यो चिनलाई सार्कको सदस्य बनाऊ भन्ने खालको गरेर त्यस्तो गल्ती गर्नुभयो भने फेरि त्यो फेरि सम्भव छैन। विदेशीको इसारामा आउनु हुँदैन भन्ने कुरा राजाले बुझ्नु पऱ्यो। राजाले के बुझ्नु पऱ्यो भने तपाईँ डेमोक्रेसी चाहने कि नचाहने, किन डेमोक्रेसीभित्र पनि राजा छ नि त, बेलायतमा छ, बेलायतको मोडलको आउनुहोस्, बेलायतको सम्बन्ध अमेरिकासँग कति राम्रो छ, जापानको मोडलमा आउनुहोस्, जापान र अमेरिकाको सम्बन्ध कति राम्रो छ। त्यही जापानको मोडलमा जापानमा जसरी अमेरिकाले व्यवहार गरेछ त्यसरी आउनुहोस् न तपाईँले। भुटान जस्तो आउन आँट्यो भएन भन्छन् मान्छेले, जापान जस्तो त आउन दिनुहोस्। थाहा छ नि जापानमा अमेरिकाको अधिकार कति छ र जापानिजको अधिकार कति छ भन्ने कुरालाई इतिहास त पढेको होला नि मान्छेले। ल आजदेखि मैले भने भुटानी होइन, जापानको मोडलमा आउनुहोस्, जापानमा जसरी अमेरिकाको भूमिका छ त्यस्तै भूमिका यहाँ स्वीकार गरेर आउनुहोस्। जापानको जसरी विकास भएको छ त्यसरी अमेरिकाले यहाँ विकास नगराइदिनु मलाई भन्नुहोस् अनिखेर। आउनुहोस् आजदेखि अब तपाईँले सुरु गर्नुहोस्, तपाईँ जापानिज मोडलको राजा भएर आउनुहोस्।
ठिक छ डाक्टर साहब, यो राजाको पनि के हो भन्ने अहिले जिज्ञासा भएको हुनाले तपाईँलाई सोधेँ। र यसका राजनीतिक उद्देश्यहरू हुन सक्छन्, तर वैदेशिक शक्तिको बलमा आउने प्रयत्न गर्नु सकारात्मक नहुन सक्छ भन्ने डाक्टर साहबको सुझावसहितको परिस्थितिमाथिको चर्चा पनि भयो। अब डाक्टर साहबको आफ्नै शैली भएको हुनाले गर्दा फरक प्रस्तुति एउटा कुरा हो, तर डाक्टर साहबले भनेको कुरा लगभग स्पष्ट बुझिन्छ। अर्को प्रसङ्ग, यो समीकरण अब गरी खाँदैन भन्छन् मान्छेहरू, हो त्यस्तो?
अहिलेसम्मको यति बलियो समीकरण कहिले थियो जिन्दगीमा, कहिले थियो? यो समीकरण कस्तो हेर्नुहोस्, प्रधानमन्त्री एकल अधिकार छ अध्यादेश ल्याउनलाई, तर पार्टी फुटाउने अध्यादेश उहाँले ल्याउनु भएन। किन ल्याउनु भएन भन्दाखेरि काङ्ग्रेसले अहिले छोडिदिनुहोस् न छोडिदिनुहोस् न भन्यो, ल्याउनु भएन। भनेपछि त्यो त कति केमिस्ट्री मिलेको छ यहाँ तपाईँले हेर्नुभयो भने बिचरा हेर्नुहोस् त, त्यो बाख्रा बाख्रा भन्ने आरोप लाग्छ गगनको गनगने भनेर त्यत्रो विरोध गर्थ्यो। अहिले के यो अध्यादेश हामीसँग सल्लाह गरेर ल्याएको भनेर बोल्दै त, किन बोले त? कि मलाई सभापति दिन्छन् के देउवाले भनेर बोले त होइन होला पक्कै पनि होइन, कि त्यही भने भन्नुहोस्। त्यति भनिसकेपछि अब यो यसमा भित्र डाक्टर शेखर कोइराला, गिरिजाप्रसाद कोइराला के गर्थे, केही नयाँ बोल्नुपर्ने विराटमा जान्थे। अस्ति विराटमा, अहिले पनि आज शेखर कोइराला विराटमा बोल्दै हुनुहुन्छ, हिजो पनि बोल्नुभएको थियो। योभन्दा अगाडि एक हप्ता अगाडि बोल्दा उहाँले के भन्नु थियो, अहिलेको सरकारमा कुनै हाम्रो ऊ छैन, यो सरकार लामो समयसम्म टिक्छ भन्नुभयो। अध्यादेशमा अलिक खाटखुट केही कुराहरूमा दुविधा छ, त्यसमा चाहिँ छिटो गर्नु, त्यसो गर्नु हुँदैन थियो भन्नुभयो। यो त के भने अध्यादेशको विरोध गर्नु त प्रतिपक्षको त कामै हो। तपाईँले अहिलेको हेर्नुहुन्छ, पुरानो हेर्नुहोस् न, पहिले काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि अध्यादेशको विरोध गरेको थिएन? गरेको थियो त, विज्ञप्ति आइरहेछ। शेरबहादुर देउपाले आफैले अध्यादेशको विरोध गर्नुभएको थियो, प्रचण्ड आफैले अध्यादेशको विरोध गरेको थियो, फेरि त्यस पछाडि आएर केपी ओलीले पनि विरोध गरेका थिए। सबैले त प्रतिपक्षमा भएर काम पाउँदैनन्, काम पाउँदैन बुहारी कुनै के को कना भन्छ नि, त्यो त प्रतिपक्ष भन्ने मान्छे त्यस्तै हो। अनि प्रतिपक्षको हल्लामा हामी कुद्नु भनेको सरकार कमजोर भयो अरे, के भयो अरे, केही भएको छैन। भारतले गोर्खे लौरी लाउनु खोज्दा पनि चुग्ली लगाउने को? प्रचण्ड। प्रचण्डले लगाएको चुग्लीमा गोर्खे लौरी लगाउन खोज्दा पनि टस मस गरेन शेरबहादुर देउबा, धन्यवाद दिनु पर्दैन? उल्टै धमिरा लाग्न थाल्यो पार्टी के अरे सरकारमा भनेर हुन्छ। अहिलेको जस्तै जुन छ नि तपाईँले हेर्नु, दुईवटा पार्टीको यत्रो धेरै अङ्कगणित मिल्छ। मैले तपाईँलाई किन अङ्कगणितै हिसाबले यो सरकार ढल्न सक्दैन, कुनै अनिष्ट भयो भने झर्छ भनेको थिएँ नि त।
त्यसको मतलब नि त्यो अनिष्ट गराउनलाई प्रचण्ड कन्दनी कसेर लागेका छन्। उनी विभिन्न रणनीतिका साथ दुर्गम ठाउँमा जनजातिका घर हुँदै डुलेर भात खान थाले। यो एकदम शुभ सङ्केत होइन, सोच्नुपर्छ है, प्रचण्ड त गाउँ जान थाले भनेर मान्छे त्यसो भन्न थाले। प्रतिपक्षले खतरनाक रणनीति बनायो, अप्रिय स्थिति पैदा गरेर भए पनि सत्तामा जाने खेल प्रचण्डले सुरु गरे भन्ने यस्तो गम्भीर आशंका र आरोप पनि छ। प्रचण्डसँग त्यो ल्यागत छ कि छैन? प्रचण्डको यो गाउँ बस्तीमा गएर खान्ते पिन्ते गर्ने कुरा होमस्टेको स्वाद लिउँ भन्ने मात्रै हो कि के हो, यो अलिकति बताइदिनु न।
तपाईँ त्यो भनेको यसको तिनवटा कुरा होस् तपाईँलाई, त्यसबाट आकलन गर्नु होइन, आफैले मैले डाइरेक्ट भनिदियो भने फेरि मलाई मुद्दा लाग्छ, एउटा भन्दिनँ। यसमा मैले डाइरेक्ट किन यो गर्दैछ भने त मैले डाइरेक्ट भने मलाई पनि मुद्दा लाग्छ। म के भन्छु भने नि, सुरुको भन्छु, बीपी कोइरालालाई प्रधानमन्त्रीको हैसियतले भाषण गर्दा गर्दै आर्मीले पक्रेर लगेको थियो, तर त्योभन्दा अगाडि नै सुवर्ण शमशेर इन्डिया गइसकेको थिए। अब यस्तो हुन्छ है भने उसलाई तपाईँ गइहाल्नुहोस् भनेर पठाएको हो नि त, कुरा बुझ्नु हो नि। अब यसबाट बुझ्नुहोस्, काठमाडौँ उपत्यकामा केही हुँदैछ भनेपछि अलिकति त्यो बुझ्ने मान्छे अलिक टाढा जान्छन् क्या, त्यो रापमा म पनि नपरौँ भनेर। दरबार हत्याकाण्डकै बेलामा तपाईँले हेर्नुभयो भने रात पर पर बस्नुभएको थियो नि, त्यही भने तपाईँलाई बताइदिएको।
पनि ज्ञानेन्द्र पोखरातिर गएका थिए,
त्यस्तै तपाईँले हेर्नुभयो भने यिनी पनि के छ भन्दाखेरि यहाँ केही हुन्छ, मलाई फेरि झ्याप्प पार्ला नि, फेरि त्यहाँनिर जुलुस यताउता गरेर म चाहिँ यसो गर्नु पऱ्यो, बरु त्यो यसो हुँदा हुँदै अलिक उत्तर उत्तर लागेर जाने, जङ्गल जङ्गलतिर माथितिर पहाड हिमाल हिमाली क्षेत्रतिर, अनि स्वाट्ट यहाँ केही भयो भने चट्ट चाइनातिर पसिहाल्ने। कहाँ डाक्टर केआई सिंह त गएकै हो नि चाइना, थाहा छ नि तपाईँलाई, उपद्रव गरेर भागेको हो नि डाक्टर केआई सिंह। डाक्टर केआई सिंहको रोलमा हुन्छ किन 5000 मारेको जिम्मा लिने मान्छेलाई 5001 भन्नलाई के छ र, कुनै छ र? 5002 भने त भइसकेको थियो अस्ति। दुईवटा कहाँ अरे यो गृहमन्त्री नामेकाई श्रेष्ठ हुँदाखेरि यहाँनिर तपाईँले माइती के अरे यो बालकुमारीमा 12,002 भनिन् उसले, के अरे 17,002 भनिन् त्यो तोसीमा के कार्कीले होइन, तर त्यो 17,002 त होइन 5,002 भनेर पस्थ्यो भन्ने मैले भनेको थिएँ नि त्यसो तपाईँहरूलाई।
बालकुमारी
17,000 त उसले कहाँ सेनाले पनि मारेको छ, उसले पनि मारेको छ, उनीहरूले 5,000 जिम्मा ल 5,000 तिमीहरूले जिम्मा लिएको 5,002 चाहिँ भयो भने पनि ठिक हुन्थ्यो, अर्ध सत्य तिनले बोलिनु भनेर मैले भनेकै हो। 5,001 2 भन्नलाई उसलाई के छ र? त्यसो गरेर मैले यति भनिसकेँ, तपाईँले अब अहङ्कार बुझ्नुभयो, यहाँ केही न केही भइरहेको छ जुन कुरा
प्रचण्डलाई सूचना छ।
सूचना छ। जस्तै के अरे हाम्रो सुशील कोइरालाको मृत्यु भएको देख्ने बित्तिकै हार्ट एट्याक भएर एकजना मान्छे अलिक दिनसम्म कोमा पर्नुभएको थियो नि,
नरहरि आचार्यजी
नरहरि आचार्य। अरू कोही भएन, उसलाई किन भयो त भन्दाखेरि उसको आफन्त नै कोही परेन कोमामा, न खुनको रिस्ता न के को रिस्ता भनेको छ नि। तर उनी किन हार्ट एट्याक भयो? उसलाई केही न केही आभास थियो जसले भन्ने भयो, गर्दा गर्दै गए, एक अलिकति त कोमा बस्यो नि त। त्यही भएर तपाईँले हेर्नुभयो भने त्यस्तै यिनलाई थाहा छ, त्यस्तै यिनलाई थाहा छ केही न केही यहाँ हुँदैवाला छ। मैले भनेको फेरि ज्योतिषीहरू भन्दैछन् क्या आजकल, फेरि यहाँ केही न केही हुन्छ, उतल पुतल भन्छन्।
मिति तोकेर भनिरहेछन् ज्योतिषीहरू।
ज्योतिषको मिति त अलिकति माछा झरेको जस्तै हो त, हेर्नुहोस् यहाँ झर्छ मिति अलिकति यताउता हो। मैले नै 30 दिनमा चट हुन्छ भने 32 दिन लाग्यो, के अरे एक महिना भनेको थिएँ 32 दिन गयो, अनि 32 पनि महिना हुन्छ भने सबुर गरेर बसेँ म पनि होइन, त्यस्तो हो नि त। एक दुई दिन यताउता हुन्छ। लक्की विष्टले भनेको एक महिना त गइसक्यो, तर एक महिना गएपछि पनि लक्की विष्टको त्यो भनाइबाट डराएर अथवा त्यसको केही सूचना पाएर नेपालमा सुरक्षा निकायहरू कति सजग भएर यहाँको ठुलो गडबडबाट नेपाललाई बचाउन सफल भए, धन्यवाद सुरक्षा निकाय भनेर त कतिले फेसबुकमा लेखिरहेछ। ठुलो घटनाबाट एउटा त पत्रिकाले लेख्यो, एमालेको सचिवालय बैठकमा कतिजना सेनाको कमान्डोहरूभित्र बसेर अनिखेर सचिवालय बैठक भने लेख्यो पत्रिका हो कि थाहा छैन, म पत्रिका झन् झसँग भएँ, राम के हो यो भनेर हो।
सुरक्षा पनि बढाइएको छ हिजोदेखि ओलीजीको सुरक्षा फौज बढाइयो भन्ने पनि कुरा आइरहेछ।
ए भनेपछि काग के अरे त्यो तपाईँले कुनै स्याल कराउनु बाख्रा हराउनु भन्ने कुरा मिले जस्तो
अब देशको प्रधानमन्त्रीको सुरक्षाको गति यस्तो छ भनेपछि यो कतातिर छलफल गर्ने भन्ने पनि आउँछ
होइन त। त्यो त यस्तो हो, तपाईँले हेर्नु प्रचण्डकै सुरक्षा कति छ हेर्नु, सबभन्दा बढी प्रचण्डको सुरक्षामा छ।
छ।
प्रचण्डले के भनेको छ मैले मान्छेले पत्याउँदैन, प्रचण्डले संविधान जारी भएकै दिन राति गएर भोलिपल्ट गएर घरमा रोएर आफ्नो श्रीमतीलाई आफ्नो परिवारलाई राखेर मैले यसो भनेँ भने उसले भाषण गरेका छन्।
अब नेताहरू
प्रचण्डले के भनेको थाहा छ, मलाई सुरक्षा निकायले दुईटा बाटो मात्रै प्रयोग, संविधान सभाबाट घर जानलाई आउनलाई जम्मा काठमाडौँको दुईटा बाटो मात्रै प्रयोग गर्नु भनेको थियो। त्यति भन्दा मेरो मुटु के भयो होला, त्यही दुईटा बाटो मात्रै प्रयोग गरेँ, बाँच्नुपर्छ पहिले संविधान जारी गर्नुपर्छ भनेर दुईटा बाटो मात्रै प्रयोग गरे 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 आज जारी भयो, बल्ल ढुक्क भयो भनेर आँसु झारेका छन् प्रचण्डले। यो कुरा उसले आफैले मिडियामा बताएका छन्। जसरी उनलाई दुईटा बाटो मात्रै प्रयोग गर्न भनियो त्यतिखेर, किन भनियो त? तपाईँलाई त भनेको छैन होला कसैले दुईटा बाटो मात्रै प्रयोग गर्नु भनेर, तर उनलाई नै किन भनियो त भन्दाखेरि र अरू मन्त्रीहरूभन्दा बढी सुरक्षा उसैलाई छ, अरू पूर्व प्रधानमन्त्रीभन्दा बढी सुरक्षा अहिले पनि प्रचण्डलाई तपाईँले हेर्नुभयो भने किन त भन्दाखेरि सुरक्षा निकायले आफूले केही बुझे होला। त्यसै गर्दाखेरि अहिले पनि तपाईँले हेर्नु नेपालको सुरक्षा निकायले गजबको काम गरेको छ। हेर्नुहोस् लक्की विष्टमा के भन्छ, म नेपाल गएँ भने त मलाई 15 दिनभित्रमा भन्छ, कति उसले कति 15 दिन भने कति 3 दिनभित्रमा कति भन्छ, 3 दिनभित्र तँलाई उठाइ 15 दिनभित्र उठाइदिन्छु भने धम्की आएर उसलाई भन्छ। अब ऊ म गएँ भने भन्छ उसलाई किन आउनु पऱ्यो यहाँ फेरि, अब त त्यो के अरे जमिन साथ त छैन नि त अब। भनेपछि खाली लाग्दो स्थिति छ नेपालको बारेमा। विश्वका सुटरहरूले भनेका कथाहरू सुन्दाखेरि यहाँ कोही सुरक्षित छैन। यो देश हो, यो एउटा प्रशासनिक निकाय हो भनेर मैले भनेको होइन त, के बिपीले भनेको रहेछ उहिले त हेर्नुहोस् त। यो सबै पढ्दै गएपछि मलाई के लाग्यो भनेदेखि हट हामीले धेरै कडा बोलिदियौँ कि क्या हो।
डाक्टर साहब यो एउटा प्रसङ्ग जाँदा जाँदै जे परिस्थिति छ देशको, राजनीतिको, समाजको जे स्थिति हो अहिलेको नेपालको, यसमा जुनसुकै कोणबाट सोचे पनि मानिसहरूले विकल्पको अपेक्षा गरेका छन् र यो समाधान हुनुपर्छ। देशको सार्वभौमिता, स्वतन्त्रता, अखण्डता अक्षुण्ण राख्ने कुरा अब दलहरूबाट कल्पना गर्न सकिएन। दलका कार्यकर्ताहरू पनि कमैया प्रवृत्तिका भए, यिनीहरूमा रूपान्तरणको स्थिति पनि सम्भव भएन। तर पनि विकल्प चाहिएको छ, के हो भन्ने कुराबाट बौद्धिकहरूसँग छलफल गर्दा यतापट्टि नै विषय र चिन्तालाई केन्द्रित गर्नुपर्ने आवश्यकता छ। अब यसो भएन, उसो भएन, यहाँ भएन, यो भयो, ऊ भयो भन्ने खालका आलोचना, खण्डन मण्डन, टिका टिप्पणीहरू व्यापक भए, समाधानको चर्चा पनि भएका छन्, तर सुरुवात काहीँ पनि भएको देखिँदैन। बताउनुहोस् त के देख्नुहुन्छ, समाधान के हो यो व्यथितिको समाधान?
यो नेपालका जो नेता भनाउँदाहरू छन् नि, ती धेरै नेताहरू कोही चाइनातिर लागेका कोही भारततिर लागेकोले त्यहाँको संस्कार यहाँ घुलमिल भएर त्यो भएर यहाँको मान्छेहरूलाई प्योर प्रजातन्त्र थाहा भएन। हेर्नुहोस् त्यही सुन्नुहोस् न,
होइन, अब असन्तुष्टि छ। अब दुर्गा प्रसाई सिन्धुलीमै बसेर त्यहाँ गौँडो ढुक्ने भाषण गरिराखेका छन् होइन, अब समयका आक्रोशहरू आएका छन्,
होइन त्यो त सुन्नु, त्यो भाषण उहाँको भयो त्यो होइन आक्रोश आयो, तर त्यो सबैको त्यसको मैले बेस बताएको क्या।
तर
बेस के छ भने यहाँ मार्क्सवाद, माओवाद, लेनिनवादको कुरा गरिन्छ, यहाँ हेर्नुहोस् है, यसले गर्दा के हुन्छ भनेदेखि त्यो त नेपालको माटो सुहाउँदो होइन। अमेरिकाले के भन्छ? प्रजातन्त्र भन्छ, मानवाधिकार भन्छ। साँच्चीकै मानवले पाउनु गर्नुपर्ने हो भने व्यक्तिगत स्वतन्त्रताको कुरा गरेर प्रजातन्त्र र मानवाधिकार त्यसको नम छ। अमेरिकाले पहिलो विश्वयुद्धको बेलामा तपाईँले हेर्नुभयो भने एउटै भाषाभाषी, एउटै जाति समुदायको, एउटै कल्चर भएको मान्छेको बडो सानो देश भयो भने एउटा बनाउनुपर्छ, उनीहरूलाई स्वतन्त्र दिनुपर्छ, मानवको यो स्वभाव हो भनेर उसले सानो सानो देशहरू पनि बनाइदियो, बरु आर्थिक सहयोग गर्यो पहिलो विश्वयुद्ध पछाडि। दोस्रो विश्वयुद्ध पनि त्यही गर्यो। उसको सोच त्यति नेक खालको, त्यति राम्रो छ। अब हामी के भनिदिन्छौँ? प्रजातन्त्रको पक्षमा लाग्यो भनेर हामी त्यसको विरोध गरी हिँड्छौँ यहाँनिर। अनि उनीलाई पनि झोक चल्छ नि घरिघरि त, यो त अति गऱ्यो नि त, अब त्यत्रो सेवा गर्दैछु त्यही पनि यसो गर्दैछु भनेर। नेपालको माटो सुहाउँदो सिद्धान्त भनेको जनजातिहरूलाई पनि मधेसीहरूलाई पनि सम्मान गर्ने सिद्धान्त भनेको अमेरिकाको पुरानो मोडल नै ठिक छ। त्यसै गर्दाखेरि त्यो मोडल अनुसार हामी अगाडि बढ्न खोज्यौँ भने हामीलाई यो माओवाद जो खाओवादमा परिणत भयो त्यो हामीलाई आवश्यक छैन। मार्क्सवाद भनेको धनीवादमा परिणत भयो त्यो हामीलाई आवश्यक छैन। हेर्नुहोस् त, कण्ठ छ केपी ओलीलाई, कुन पत्रिकाले कति हाल्यो भनेर कति याद हो, किन झसङ्ग हुन्छ क्या। चोरलाई खुट्टा काटिन्छ भन्यो भने खुट्टा खुट्टा तान्छ नि चोरले भन्छ नि, एउटा कथा छ क्या त्यस्तो। खुट्टा म हान्दैछु, जसको चोरको खुट्टा काटिन्छ है भनेर झ्याप्प हान्न खोज्यो भने चोरले चाहिँ काटिन्छ खुट्टा खुट्टा तान्छ अरे क्या। हामीले हेरेकै छैनौँ, पत्र पत्रिका कतै थाहै छैन, उसले कण्ठ पुरा लेखेको वाक्य नै पुरा कण्ठ गरेर केपी ओली बोल्दैछन् टिभीहरूमा। यो त के हो त भन्दाखेरि केही न केही हावा नआई पात त हल्लिँदै हल्लिँदैन। हेर्नुहोस्, गलत होला।
होइन, रूपान्तरणको कुरा भन्दैछु मैले तपाईँलाई,
रूपान्तरण त तपाईँले यस्तै यस्तै परिवेशमा रूपान्तरण हुन्।
विकल्प के भन्ने कुरामा केन्द्रित गर्नु
विकल्प के भने सबभन्दा पहिलो विकल्प यो संविधानमा निर्वाचन प्रणाली चेन्ज गरेर कार्यकारी प्रधानमन्त्रीको पक्षमा गइयो भने, जसरी अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुन्छ त्यसै गरी यहाँ प्रधानमन्त्रीको निर्वाचन वा राष्ट्रपतिको निर्वाचन गर्ने प्रणालीमा गयौँ भने यो हुन्छ। अङ्क गणित पुगाएर काले काले मिलेर खाउँ भाले भनुन्जेल त्यो भाले खाने हैसियत तिनीहरूको मात्रै हुन्छ जसले डन पालेका छन्, जसले तस्कर पालेका छन्, जसले भारतको र अमेरिकाको चास्नीमा डुबुल्की मार्न पल्केका छन्, अथवा तपाईँले चाइनाको उसमा चुबुल्की मार्न पल्केका छन्, तिनीहरू मात्रै हो। उनीहरूले पनि के गर्छ, के गर्छ, गर्न खोज्यो त्यही मान्छे अगाडि आउँछ, अरू छैन। विकल्प दिनुहोस् न, अमेरिकालाई विकल्प दिनुहोस्, यो हो यसो हो भनेर अगाडि बढ्नुहोस्। तर अमेरिकाको विरोध गर्दाखेरि सिद्धान्तकै विरोध गर्नु भएन नि। बीपी 18 महिना मात्रै किन बस्यो त भन्दाखेरि बीपीले भारतले त सँग आँखा जुदायो जुदायो, अमेरिकालाई के भनेको गएर अमेरिकाको युनिभर्सिटीमा गएर तिमीहरूले यसरी नै कच्चा पदार्थ चाहिँ सेवन गर्दै जाने हो भने, उपयोग गर्दै जाने हो भने एक शताब्दीमा तिमीहरू ध्वस्त हुन्छ भन्दै थियो उसले। अनि हाम्रो देश एक शताब्दी ध्वस्त हुन्छ भन्ने उसलाई यहाँ टिकाउँछ उसले भनेपछि कस्तो अलिक घमण्ड पलायो क्या। हेर्नु सिक्नु पऱ्यो नि त, त्यसले के हुन्छ आखिरीमा विकल्प आयो नि त। अहिले हेर्नुहोस् त, अहिले के विकल्प आयो भन्दाखेरि त पानीबाट पनि अब आउने भयो बिजुली, हाइड्रो के अरे उसको के अरे हाइड्रो उसबाट पनि बनाएर पनि हाइड्रोजन बनाएर पनि गाडी चलाउने भयो नि त, भयो त। अनि विकल्प त सोच्यो, त्यहाँ वैज्ञानिक सोच भएको मान्छेलाई विकल्प थियो, त्यसले गर्दा उनले हामी चल्छौँ भन्ने थियो। हाम्रो न्यारो माइन्ड भएकोलाई के भने बा अहिले सकाइदियो भने त कसले उ गर्छ भनेर जोगाएर राखेछ राखेछ, अब मरेर कसले खानु थियो, मरेपछि डुमी राजा भन्ने छ नि त, जोगाउनुपर्छ भन्ने भयो। तपाईँले अहिले त्यो आयो के छ हाम्रो यो छ नि वन जङ्गलको के अरे निकुञ्जहरू छ नि, निकुञ्जहरू त छुनै हुँदैन भनेर यहाँ हल्ला गरेका छन्।
निकुञ्ज निकुञ्ज खोजेर काम चलाउने कुरा भइरहेछ अहिले।
जहाँ उद्योग छ, जहाँ आर्थिक आम्दानी हुन्छ त्यसलाई उपयोग गर्नु पऱ्यो नि त। बस्ती हटाएर पनि उपयोग गर्नु भनेर पृथ्वीनारायण शाहले भनेछ हौ, अर्को कुरै छोड्नु, त्यतिखेर त्यति विद्वान पनि थियो, त खालि लड्न मात्रै जान्दथ्यो। खानी छ भने बस्ती हटाएर पनि गर्नु भन्ने छ। हाम्रो यहाँ झामामामामामामा कहाँ हुन्छ यो त भनेर। अनि कहिले धनी हुने? हामी धनी हुन चाहँदै चाहँदैनौँ। नेपालीहरूलाई धनी हुने मनै छैन। तपाईँ एउटा कुरा बताउनुहोस् त, जङ्गलको कुरा गर्नु, अस्ति बाघको कुरा त हँसाएर भनिहालेँ, धेरै बाघ भयो हामीसँग भनेर, बाघ धेरै भयो भनेर केपी ओलीले भन्दै थिए। ओलीको त्यो कथा चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि नि, एउटा मानिससँग मनुष्य देवा भन्ने रहेछ क्या, एउटा गाउँलेसँग, जस्तो केपी ओली जस्तै गाउँलेसँग चाहिँ एउटा मनुष्य देवा भन्ने रहेछ। अनि त्यसलाई कामले तुरुन्तै काम गर्दैन क्या, काम ल्या भन्छ उसले काम दिएन, काउ भन्छ काम ल्या कि ल्या भन्छ, काम दिए भन्छ, काम दिए तुरुन्तै गरिदिन्छ अरे। सकिनँ बाबा भनेर ऊ सहरमा लिएर गयो त्यो मनुष्य देवालाई हिँड भनेर। अनि एउटा ठुलो मारवाडीको पसलमा गएर गोला हुन्छ नि माडवारीको, त्यहाँ गएर हेर्नुहोस् न, यो मनुष्यले मलाई धुरुक्क रुवाएको छ, काम दियो भन्छ, मेरो गाउँमा अब कुनै कामै बाँकी छैन, म के दिनु हैरान गरेर यो तपाईँ छित्तैमा लिनुहोस् भनेर जिम्मा लगाइदियो अरे कि माडवारीले। हुन्छ नि भने माडवारी मुसुक्क हाँसेर के गर्यो भने एउटा 3 तले घर थियो अरे, त्यहाँ एउटा सिँढी बनायो भन्यो अरे, अनि त्यो सिँढीमा चढ उत्री भनेर, चढ उत्री भन्यो त्यसलाई चाहिँ। अनि काम पऱ्यो भने आइज भने काम लगायो, फेरि जा चढ्ने उत्री तेरो काम भने त्यसलाई इङ्गेज। त्यो हेरेर त गाउँले मान्छे यसो हेरेर छक्क भयो, यति पनि बुद्धि मेरो थिएन भनेर। त्यस्तै बुद्धि। बाघ हेर्नुहोस् त धेरै भयो अरे, अर्का दिन बाघ धेरै भने त्यसको प्रत्येक गाविसमा एउटा गाउँपालिका नगर एउटा म्युजियम राखिदिनुहोस् न, बाघ लगाएर पठाइदिनुहोस् न, कति मान्छे बाघ हेरेर यत्रो पैसा खर्च गरेर आउनु पर्थ्यो, बाघलाई कति खुसी हुन्थ्यो भन्दा 700 कतिवटा गाउँपालिका नगरपालिका छ, प्रत्येक गाउँपालिकामा 5-5वटा बाघ पठाइदिनुहोस् त म्युजियम राखेको यसमा के अरे ऊ बनाएर राख्नलाई, त्यहाँनिर चिडियाखाना बनाएर राखिदिनलाई भनेर। अनि त्यहाँ मान्छे हेर्न कति आउँथ्यो हेर्नलाई, कति स्थानीय पर्यटन कति बढ्थ्यो। आइडिया छैन कसरी त्यसलाई व्यवस्थापन गर्ने थाहा छैन, बढी भयो अरे भन्छन्। अब त्यो भने के भने यो दिमाग के छ भने कसरी कमिसन आउँछ कहाँबाट, त्यो मात्रै सोच्ने दिमाग छ।
होइन, दिमाग भएन, दिमाग भएकाले शासन गरेनन्, गर्ने इच्छा शक्ति पनि भएन त्यो।
हो, दिमाग भएको छैन, दिमाग छ त्यो होइन, त्यो होइन, दिमाग छ। उसको दिमाग के छ भनेदेखि बढी भयो अलिकति विदेशलाई उपहार दिनु पायो नि त्यहाँ पैसा आउँछ, गैँडा बेचेर दरबारले पैसा खाइहाल्यो, म पनि गैँडा बेचेर यो बेचेर कमिसन खानु पाए हुन्थ्यो भने जहाँ पनि पैसा दिएको छ क्या। त्यो बाहिर दियो भने बेच्यो भने उपहारको नाममा कमिसन आउँछ। मैले भन्ने यो सरकार अथवा एमाले सिंह हो, एनजिओ हो भनेर मैले भनेको, सिकेलालले भने
र त त्यसको मतलब होइन, यो तरिका, यो यही तरिकाको सोचले गर्दा देश बिग्रियो। अब विकल्प चाहियो, के हो त भनेर मैले तपाईँसँग अघि पनि विकल्पकै कुरा गरेँ, अहिले पनि विकल्पकै कुरा गरिरहेको छु।
हो। विकल्प हो, अब विकल्प त्यो सत्ता परिवर्तन गर्नुपर्छ। यो सबै कुराहरूलाई हटाएर युवा शक्तिलाई जिम्मा लाउनुपर्छ। किनकि मैले अहिले जति मैले
युवा देखियो नि त सहकारीमा, युवा युवा छन् त्यहाँ।
होइन त्यो त टिना हिरो हो नि त्यो त युवा, त्यो भित्र त्यसभित्र पनि केही युवा राम्रो छन् नि। फेरि तपाईँले हेर्नुभयो भने युवा युवा होइन, त्यसभित्र केही युवा राम्रा छन्। त्यो त टिना ऊ त आफ्नो सहकारीबाट गरेको कुराहरूलाई अब यस्तो राजनीति गरेर यसलाई सामसुम पारौँ भनेर गएको मात्रै हो। हेर्नुहोस् त्यो त्यस्तो
त्यसको मतलब सत्ता परिवर्तन, एउटा आमूल परिवर्तनको परिस्थिति तयार हुनु पर्यो, त्यसले मात्रै निकास दिन्छ भन्ने कुरा हो।
हो। आमूल परिवर्तन त चाहिन्छ, तर आमूल परिवर्तन गर्दा कहिलेकाहीँ के हुन्छ भने तपाईँले एउटा कुरा विचार गर्नु पर्यो। महात्मा गान्धीले त्यहाँको परिवर्तन भन्दा के गर्थे, कर्मचारीलाई हटाउनुपर्छ भन्दा हटाउनु दिएन क्या उसले, कर्मचारी ब्युरो जे छ त्यही राख्नुपर्छ एनर्जी भने उसले, किन त्यसो विद्रोह गर्नु हुँदैन, रोके। हामी पनि यहाँ के गर्नुपर्छ भने हो सत्ता परिवर्तन गर्ने हो भने पनि पुरानो शक्तिहरूलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ, त्यसप्रति घृणा पैदा गर्नु हुँदैन। प्रजातन्त्रको लागि योगदान दिएका मान्छेहरू पनि त्यहाँ छन् नि त है। त्यो घटना हेर्दा त्यसको पनि इतिहास छ नि त, काङ्ग्रेसको इतिहास छ, उसको इतिहास छ। उसको तपाईँले हेर्नुभयो भने मजदुर किसान पार्टीको नेता हेर्नुहोस् त, नारायणमान विद्युत थोडा खाना बनारस रहना भन्ने स्टाइलले बसेका छन्। उनको समाजवाद गाउँघरमा हेर्नुहोस् त, प्रत्येक घरको मान्छेले टेक्निकल पढ्नुपर्छ भनेर अनिवार्य लगाएर कति राम्रो गरिरहेछन्। हो यस्तो खालको नमुना मान्छेहरूलाई चाहिँ फेरि हामीले के भने ल्याएर विविधता चाहिँ राख्नुपर्छ क्या त्यहाँ। एक त यहाँ मौसम पनि विविध छ, खानेकुरा पनि विविध छ, जात पनि विविध छ, यो राजनीति पनि विविधतालाई ल्याउनुपर्छ। र विविधतालाई ल्याएर युवा जमातलाई अलिक अहिलेको ट्रेन्ड अनुसार हिँड्न सक्ने जमातलाई हामीले विकल्प रूपमा जिम्मा लाउनुपर्छ। त्यो गर्नलाई पहिले यिनीहरूलाई थ्रेट दिएर संविधान संशोधन गरेर यो कुराहरू समानुपातिक हटाऊ, त्यस पछाडि निर्वाचन प्रणाली हटाऊ। धेरै के भन्छ किशोर प्रसाद भट्टराईले दक्षिण एसियामै रोग छ, निर्वाचनमा धेरै पैसा खर्च गरेर जित्नुपर्ने हुन्छ, जसले गर्दा भ्रष्टाचार मान्छेले गर्छ। निर्वाचन पैसै नलाने गरेर निर्वाचन गर्ने प्रणाली बनाउन, अनि भ्रष्टाचारै हुँदैन नि। अनि गरिब गुरुबा पनि उठाउनु पर्छ नि त। 1 करोड नभइकन त नोमिनेसन गर्न जाँदैन कोही यहाँनिर मान्छे, अनि कसले भने अर्कोलाई जिम्मा लगाइदिन्छ। मलाई एकजना मुसहर समुदायको मान्छे गाउँमा, हाम्रो गाउँमा हुन्छ, उहाँलाई टिकट दिइसकेको पनि मसँग पैसा छैन, बरु फल्नालाई दिनुहोस् भनेर उसले अर्कोलाई दिनु लाग्यो अरे, पैसा छैन भनेर दिइसकेको पनि हेर्दै फेरि किन पैसा छैन भनेपछि चुनाव भनेको के पैसा। पार्टीले पनि के गर्छ, कोसँग पैसा छ, कसले 2 करोड 4 करोड चन्दा दिन्छ त्यसलाई टिकट दिने गर्छ। यस्तो भइसकेपछि चाहिँ के भयो त, त्यो सिद्धान्तको आधारमा भयो त भएन नि त। त्यसलाई नेपाली काङ्ग्रेसको फुल फर्म के हो भन्दा पनि नेपाली काङ्ग्रेस कहिले गठन भएको भन्दा भन्न सक्दैन त्यस्ता मान्छेहरू, तर टिकट लिएर उनीहरू नै मन्त्री भएका छन्। अब अस्ति तपाईँले हेर्नुभयो एकीकृत समाजवादी भन्नु छ नि, एकदम मै हुँ भन्छ नि, त्यो शब्द हेर्दा कस्तो छ माधव कुमार नेपालको 5-6 जना सांसदहरू हेर्नु, न्युज आयो किसान श्रेष्ठ, अर्को के अरे नाउँ भन्नु तपाईँको नाउँ तपाईँलाई पनि थाहा छ, अर्को एउटा वनमन्त्री भएको थियो नि पहिले, खुब कराउँथे। यी 3-4 जना के गरेर थाहा छ यिनीहरूले एमाले जान ठिक्क परेका थिए यिनीहरू, अध्यादेश आएको एमाले जान्थे। अब अध्यादेश ल्याइदिएन भनेर केपी ओलीले पठाएछन् देउबाले भेट्नलाई, जाउँ न तिम्रै पार्टीमा आउँछु भने मानिहाल्छन् कि भनेर ती ग्रुपै गएछन्। देउबाजी तपाईँकै पार्टीमा आउने हो, काङ्ग्रेसमै आउने हो, यो अध्यादेश चाहिँ ल्याउनु पऱ्यो भन्न गएछन्। कसो लटपटाइहालेनछन् उसले भने ए आउने भएछ भने गर्दै भए सट्ट हुँदा त एमाले जान्थे, तर उसले हुँदैन।
मानेनन्। यो कुरा जसले सल्लाह दिन्छ केपी ओली के अरे शेरबहादुर देउपालाई, सल्लाहकार चाहिँ स्ट्रङ रहेछ भने बुझ्नुहोस् है। बा अमेरिकाले सल्लाह दिएको हो कि त थाहा छैन मलाई, तर जसले सल्लाह दिन्छ उनको सल्लाहकार स्ट्रङ छन्, त्यही भएर कम बोल्छन्, तर शक्तिमा स्थापित भएर बसिरहेछन् शेरबहादुर देउवा। तर अब केपी ओली चाहिँ के भयो भनेदेखि डिफेन्समा गइसक्यो। हात्ती डिफेन्समा हुन्छ जहिले पनि, तर शेर जहिले पनि आक्रामक हुन्छ। पहिले उनी आक्रामक शैलीमा थिए, त्यसैले उनी आफूलाई पार्टीको राजै भनेर सम्झिन्थे, देशको राजै भनेर सम्झिन्थे। जङ्गलको राजा शेर किन हुन्छ, ऊ जहिले पनि आक्रामक हुन्छ। तर उनी अब हात्ती जस्तो डिफेन्समा गइसके, हात्ती कहिले पनि जङ्गलको राजा भएको छैन। त्यसैले पनि अब उनको शक्तिबाट उनी जब डिफेन्समा गए केपी ओली, अब बुझ्नुहोस् उनी शक्तिबाट बिस्तारै बिस्तारै ब्याक भइसके। तर ब्याक भएर कहाँ गएर उनको इन्ड हुन्छ भन्ने कुरा त नेपालका कुनै ज्योतिषीलाई थाहा छैन, झन् म बाबु र विजय मिश्रालाई थाहा हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।